नमस्ते सम्पूर्णमा। आजको यो भिडियोमा चाहिँ हिजो मात्र प्रकाशित भएको नेपाल राष्ट्र बैंकले चाहिँ आर्थिक वर्ष 2081/82 को चाहिँ मौद्रिक नीतिको त्रैमासिक समिक्षा प्रकाशन गरेको थियो। सो समीक्षामा चाहिँ नेपालको वित्तीय स्थिति कस्तो छ, वित्तीय तरलता कस्तो छ, हैन, नेपालको आर्थिक अवस्था कस्तो छ, मुद्रास्फीति कस्तो छ, वैदेशिक लगानीको स्थिति के छ र हालसम्मको नेपाल सरकारले जुन बजेटमा राखेको टार्गेट थियो त्यसको उपलब्धि कतिसम्म रहेको छ भन्ने विषयमा चाहिँ हिजो यो समीक्षामा प्रकाशन गरेको थियो। यसमा विशेष गरेर आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासका निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्ने मूलभूत उद्देश्यका साथ आर्थिक वर्ष 2081/82 को मौद्रिक नीति चाहिँ कहिले प्रकाशन भएको थियो भन्दाखेरि 2081 साउन 11 गते सार्वजनिक गरिएको थियो। मौद्रिक नीतिको पहिलो त्रैमासिकसम्म कार्यान्वयनको स्थिति कस्तो छ, आन्तरिक तथा बाह्य आर्थिक तथा वित्तीय अवस्था तथा समष्टिगत आर्थिक परिदृश्यका आधारमा मौद्रिक नीति यो समीक्षा गरिएको। यसमा महत्त्वपूर्ण भनेको नेपालको हालको वित्तीय स्थिति कस्तो छ भन्ने कुरा यहाँबाट सोध्न सकिने अथवा पढ्न सकिने विषय हो। आन्तरिक तथा आर्थिक वित्तीय स्थिति कस्तो छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। र यसमा चाहिँ मौद्रिक नीतिको कार्यान्वयन स्थिति हेर्दाखेरि मुद्रास्फीतिलाई जुन 5% को हाराहारीमा राख्ने भनिएको थियो, यो त्रैमासिकको हेर्दाखेरि 3 महिनाको औसत हेर्दाखेरि चाहिँ 4.26% रहेको छ। यो पनि उपलब्धिमूलक नै रहेको छ। 2081 असोज महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 7.18% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 3.4% रही वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति इन्फ्लेसन चाहिँ 4.82% रहेको छ। यो पनि जे होस् 5% को हाराहारीमा राख्नेको यो टार्गेटले चाहिँ जे होस् मिट गर्ने अवस्थामा रहेको छ। त्यसै गरेर कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्ने गरी पुग्ने गरी अथवा वस्तु सेवा आयात ल्याउने गरेर विदेशी विनिमय सञ्चित नेपाल कायम गर्ने भन्ने लक्ष्य रहेको थियो। तर चाहिँ 2081 असोजसम्म हेर्दाखेरि अहिले बढेर 7 महिनाबाट बढेर 14.6 महिनासम्म पनि धान्न सक्ने वस्तु र सेवा आयात गर्न सक्ने गरेर विदेशी सञ्चित चाहिँ नेपालसँग रहेको छ। यो पनि 7 महिनाबाट 14 महिना लगभग 50% नै बढी यो चाहिँ उपलब्धि भएको देखिन्छ। त्यसै गरेर अर्को चाहिँ मौद्रिक नीतिमा उल्लेखित ब्याजदर करिडोरको माथिल्लो सीमाको बैंक दरलाई 7%बाट 6.5% र नीतिगत दरलाई 5.5%बाट 5% कायम गर्ने नीतिगत व्यवस्था कार्यान्वयनमा आएको छ। आर्थिक वर्ष 2081/82 को पहिलो त्रैमासिकसम्ममा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको औसत बैंक अन्तर्बैङ्क दर चाहिँ 3% रहेको छ। त्यसै गरेर आर्थिक वर्ष 2081/82 मा विस्तृत मुद्रा प्रदायक 12% र मौद्रिक क्षेत्रबाट निजी क्षेत्रतर्फ प्रवाह हुने कर्जा 12.5%ले वृद्धि हुने भन्ने प्रक्षेपण गरिएकोमा वार्षिक बिन्दुगत आधारमा 2081 असोज मसान्तमा विस्तृत मुद्रा प्रदाय 13.3% र निजी क्षेत्रको कर्जा प्रवाह चाहिँ बढेको छ, 6.2%ले बढेको छ भने मुद्रा प्रदाय चाहिँ 13.3%ले बढेको छ। यो पनि सकारात्मक नै रहेको छ। त्यसै गरेर अर्को चाहिँ वित्तीय तथा विदेशी विनिमय नीतिहरूको कार्यान्वयनको स्थिति के छ भन्ने कुरा रहेको छ। त्यसमा चाहिँ आर्थिक क्रियाकलाप विस्तारलाई सहयोग पुग्ने गरी निर्माण क्षेत्रको चाहिँ पुनर्स्थापना सहयोग पुर्याउने र बैंक तथा वित्तीय संस्थाको पुँजीकोषमा परेको दबाव कम गर्दै कर्जा प्रवाह सहज बनाउने लगायतका मौद्रिक नीतिमा तय गरेका व्यवस्थाहरू चाहिँ यी सबै कार्यान्वयनमा आएका छन्। त्यसै गरेर रु 2 करोडसम्मको लघु घरेलु साना तथा मझौला उद्योग, कृषि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रवाह हुने कर्जा आधार दरमा 2% बिन्दुसम्म मात्र थप गरी ऋणको ब्याजदर निर्धारण गर्नुपर्ने व्यवस्थामा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उद्योग, उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू समेत थप गर्ने लगायतका नियामक व्यवस्थाहरू कार्यान्वयनमा आएका छन्। जुन उति बेला मौद्रिक नीति नेपाल सरकारको बजेटमा मौद्रिक नीतिमा जुन व्यवस्थाहरू गरिएका थिए ती सबै कार्यान्वयनमा आइरहेका छन्, अहिले कार्यान्वयनको चरणमा रहेका छन्। त्यसै गरेर राहदानी बापत उपलब्ध हुने विदेशी सटही सुविधामा सहजीकरण गर्ने ड्राफ्ट ट्रिटी जस्ता यिनीहरू चाहिँ को माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सटही सुविधाको सीमा वृद्धि गर्ने, नेपालमा खोलिएका परिवर्ते विदेशी मुद्राको खाताबाट खर्च गर्न सकिने सीमा वृद्धि गर्ने, सेवा आयात बापत प्रदान गरिने सटही सीमाको सहजीकरण गर्ने, चाँदी आयातको व्यवस्थालाई पुनरावलोकन गर्ने लगायतका व्यवस्था यी सबै कार्यान्वयनमा आएका छन्। त्यसै गरेर लघुवित्त वित्तीय संस्थाको सेवा सम्बन्धमा रहेका गुनासो सम्बोधन गर्दै ग्राहक हित संरक्षणलाई प्राथमिकता दिने, यस्ता वित्तीय संस्थाहरूले कर्जामा लिने सेवा शुल्क सम्बन्धी नियामक व्यवस्था पुनरावलोकन गर्ने र परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्त वित्तीय संस्थाका ग्राहकहरूलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था पनि कार्यान्वयनमा आएका छन्। यो पनि महत्त्वपूर्ण नै कार्यान्वयनको अवस्थामा रहेको छ। अब एकदम महत्त्वपूर्ण विषय भनेको परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण विषय भनेको नेपालको आर्थिक तथा वित्तीय अवस्था कस्तो छ भनेर सोध्छ। यसमा चाहिँ यसले मौद्रिक नीतिले चाहिँ विशेष व्यवस्था गरेर अथवा समीक्षा गरेर यहाँ प्रस्तुत गरेको छ। नेपालको आन्तरिक आर्थिक तथा वित्तीय स्थिति कस्तो छ भन्दाखेरि एकमा चाहिँ मुद्रास्फीति कस्तो छ त। चालु आर्थिक वर्षको पहिलो 3 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 4.26% रहेको छ। मैले अघि भनिसकेँ। 2081 असोजमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% रहेको छ। यो अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति धेरै रहेको थियो, 7.5% रहेको थियो भने यो पालि घटेको छ। तरकारी तथा दलहन उपसमूहको उच्च मूल्य वृद्धिका कारण 2081 असोजमा वार्षिक बिन्दुगत आधारमा खाद्य समूहको मुद्रास्फीति 7.18% रहेको छ भने गैरखाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.5% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यी समूहको मुद्रास्फीति धेरै थियो, 8.4% र 6.85% रहेको थियो। त्यसै गरेर अर्को 2081 असोजमा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति चाहिँ 5.51% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 2.78% रहेको थियो। सीमा अवधिमा तलब तथा ज्याला सूचकाङ्क बढेको छ 3.36%ले भने अघिल्लो वर्षको सोही अवधिमा बढी थियो सूचकाङ्क 5.65%ले बढेको देखिएको थियो। अर्को चाहिँ 2 नम्बरमा बाह्य क्षेत्र छ। मुद्रास्फीति 1, 2मा बाह्य क्षेत्र। आर्थिक वर्ष 2081/82 को पहिलो त्रैमासिकमा कुल वस्तु निर्यातमा 6.1%ले कमी आई रु 38 अर्ब 38 करोड कायम भएको छ भने वस्तु आयातमा 4.2%ले कमी आई 390 अर्ब 75 करोड कायम भएको छ। त्यसै गरेर फलस्वरूप गत वर्षको तुलनामा व्यापार घाटा 4.0%ले कमी आई रु 352 अर्ब 37 करोड रहन आएको छ भन्नाले जे होस् व्यापार घाटा चाहिँ 4%ले कमी भएको रहेछ र त्यसै गरी आयात पनि आयातमा कमी भएको छ। यो चाहिँ एकदम उपलब्धिमूलक हो। यो पोइन्ट चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। त्यसै गरेर आर्थिक वर्ष 2081/82 को पहिलो त्रैमासिकमा रेमिटान्स विप्रेषण आप्रवाह 11.5%ले वृद्धि भई 407 अर्ब 31 करोड रहने यो महत्त्वपूर्ण रहेको छ। 11.5%ले वृद्धि भएछ, 4.7 अर्ब 31 करोड। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह अथवा रेमिटान्स चाहिँ 25.8%ले वृद्धि भएर 365 अर्ब 37 करोड पुगेको थियो। यो पालि चाहिँ अलिक बढी 11.5%ले वृद्धि भएको छ। त्यसै गरेर अर्को आर्थिक वर्ष 2081/82 को पहिलो त्रैमासिकमा चालु खातामा रु 111 अर्ब 87 करोड र शोधानन्तर स्थिति 184 अर्ब 99 करोडले बचत रहेको छ। अहिले चाहिँ अघिल्लो आर्थिक वर्षको सोही स्थिति हेर्दाखेरि चालु खातामा चाहिँ 59 अर्ब 65 करोड र शोधान्तर स्थिति 101 अर्ब 67 करोड बचतमा रहेको थियो भने यो पालि चाहिँ राम्रो रहेको छ, सुधारात्मक। त्यसै गरेर अर्को चाहिँ 3मा सहकारी वित्त रहेको छ। सहकारी वित्तमा नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081/82 को पहिलो त्रैमासिकमा सङ्घीय सरकारको कुल 17.3%ले र राजस्व परिचालन चाहिँ 13.3%ले बढेको छ। यो चाहिँ सङ्घीय सरकारको कुल खर्च पनि बढेको छ, राजस्व परिचालन पनि बढेको छ। खर्च चाहिँ 17.3%ले बढेको छ भने राजस्व परिचालन चाहिँ 13.3%ले बढेको छ। यस अवधिमा नेपाल सरकारको कुल रु 329 अर्ब 20 करोड खर्चमध्ये चालु खर्च रु 229 अर्ब 45 करोड 85 करोड, पुँजीगत खर्च 29 अर्ब 37 करोड र वित्तीय व्यवस्था खर्च 69 अर्ब 97 करोड रहेको छ। यसमा चाहिँ चालु खर्चमा धेरै 229 अर्ब 85 करोड खर्च भएको छ भने समीक्षा अवधिमा नेपाल सरकारको कुल राजस्व परिचालन प्रदेश सरकार तथा स्थानीय सरकारबाट बाँडफाँड हुने रकम समेत रु 248 अर्ब 26 करोड रहेको छ। यस अवधिमा नेपाल सरकारले रु 115 अर्ब आन्तरिक र 21 अर्ब 32 करोड बाह्य गरी कुल यति ऋण भन्नाले 136 अर्ब 32 करोड ऋण परिचालन गरेको थियो। त्यसै गरेर यो चाहिँ 3 महिनाको अवधिमा हो। त्यसै गरेर मौद्रिक तथा वित्तीय क्षेत्र 4मा चाहिँ वार्षिक बिन्दुगत आधारमा 2081 असोज मध्यान्तसम्म विस्तृत मुद्रा प्रदाय 13.3%ले वृद्धि भएको छ। अघिल्लो वर्षको असोज मसान्तसम्म यसको मुद्रा प्रदाय चाहिँ 13.3%ले वृद्धि भएको। त्यसै गरेर अर्को चाहिँ 2081 असोज मसान्तमा बैङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाह हुने जुन कर्जा छ बिन्दुगत वृद्धि दर 6%ले वृद्धि भएको रहेछ। अघिल्लो वर्षको सोही अवधिमा चाहिँ 4.8%ले वृद्धि दर थियो। त्यसै गरेर बैङ्क तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप वार्षिक बिन्दुगत आधारमा 2081 असोज मसान्तमा 12.8%ले वृद्धि भएको छ। 2080 असोज मसान्तमा निक्षेपको वार्षिक बिन्दुगत वृद्धि 14.9% रहेको छ। त्यसै गरेर अर्को चाहिँ आर्थिक वर्ष 2081/82 को पहिलो त्रैमासिकमा निक्षेप सङ्कलन बोलक बोल मार्फत रु 590 अर्ब 55 करोड र स्थायी निक्षेप सुविधातर्फ 7242 अर्ब 85 करोड गरी 7833 अर्ब 40 करोड कारोबारको आधारमा हो तरलता प्रसोचन गरिएको छ। अघिल्लो वर्षको सोही अवधिमा चाहिँ यो चाहिँ ओभरनाइट नेपाल राष्ट्र बैङ्क तरलता सुविधा र स्थायी तरलता सुविधा मार्फत 363 अर्ब 45 करोड तरलता प्रवाह गरिएको थियो। त्यसै गरेर समीक्षा अवधिमा यस बैङ्कबाट नेपाल राष्ट्र बैङ्कबाट विदेशी मुद्रा खरिद मार्फत 196 अर्ब 97 79 करोड खुद तरलता प्रवाह भएको छ। त्यसै गरेर बैङ्क तथा वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा अनुपात 2080 असारमा 3.66% रहेको छ निष्क्रिय कर्जा अनुपात भने 2081 असोजमा 4.42% बढेको छ, पुगेको छ। 2081 असोजमा वाणिज्य बैङ्कको 4.28%, विकास बैङ्कको चाहिँ 4.37% र वित्तीय कम्पनीहरूको 10.84% निष्क्रिय कर्जा अनुपात रहेको छ। अब त्यसै गरेर आन्तरिक आर्थिक तथा वित्तीय स्थितिको समीक्षा र परिदृश्य। अब यो समीक्षा हो। आर्थिक वर्ष 2081/82 को आर्थिक वृद्धि उपभोक्ताको मूल्यमा 3.87% रहेको तथ्याङ्क कार्यालयको अनुमान छ। आर्थिक वर्ष 2079/80 मा यस्तो आर्थिक वृद्धि चाहिँ 1.95% रहेको थियो। त्यसै गरेर सन् 2023 को 10 महिनामा 8,10,000 पर्यटक भित्रिएकोमा 2024 को 10 महिनामा 9,41,000 पर्यटकको आगमन भएको छ। यो पनि वृद्धि भएको छ। यस्तो वृद्धि हुनुमा चाहिँ जसो एयरपोर्ट लगायतका पर्यटन पूर्वाधारहरूको बढ्दो उपयोग भयो, सूचना प्रविधि क्षेत्रको प्रयोग, निर्माण स्थल निर्वाधीन जलविद्युत आयोजना प्रगति, क्षतिग्रस्त आयोजनाको पुनर्निर्माण लगायतका कारणले चाहिँ यो बढेको भन्ने हासिल अनुमान गरिएको छ। त्यसै गरेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2081 असोजमा भारी वर्षा भएको थियो। त्यति बेला चाहिँ 46 अर्बको आर्थिक क्षति भएको अनुमान गरिएको छ। सरकारले सडक पूर्वाधारमा लगायतका मर्मत सम्भार सबै कामहरू गर्दै आएको छ। तथापि भौतिक पूर्वाधार अन्तर्गतका यी चलायमान क्षेत्रमा माग बढ्ने अनुमान गरिएको छ। कर्जाको माग बढ्न सक्छ यत्रो क्षति भएपछि, किनकि पूर्वाधारहरू चाहिँ धेरै बिग्रिसकेको थियो त्यति बेला चाहिँ। त्यसै गरेर चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्म मुद्रास्फीति लक्षित सीमाभित्र रहेको छ। भारतमा पछिल्लो समय खाद्यान्न समूहको मुद्रास्फीतिमा चाप पर्न गई विगत 2 महिनादेखि समग्र मुद्रास्फीति बढेको छ। अघिल्लो अधिकांश बैङ्कहरूको नीतिगत दर घटाउन सुरु गरिएको अवस्थामा समेत मुद्रास्फीति चाप कायम गर्न रहेको कारण भारतीय रिजर्भ बैङ्कले नीतिगत दरलाई यथावत राखेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम मूल्य स्थिर रहन गई गैरखाद्य समूहको मूल्यमा भने थप चाप नपर्ने अनुमान छ। यस पृष्ठभूमिमा आर्थिक वर्ष 2081/82 को आर्थिक 5% को सीमाभित्र अब चाहिँ यसमा के हो भने यसै अवस्था रह्यो भने 81/82 को वार्षिक औसत मुद्रास्फीति 5% को सीमाभित्रै रहने अनुमान गरिएको छ। त्यसै गरी भारतमा खाद्य समूहको मुद्रास्फीति उच्च रहेको अवस्थामा मध्यपूर्व एसियाली मुलुकहरूमा विद्यमान भूराजनीतिक तनाव तथा थप जटिल हुँदै गएको रुस र युक्रेनका कारण आपूर्ति श्रृङ्खलामा व्यवधान पुग्न सक्ने र यसबाट उपभोक्ता मूल्यमा चाप पर्न सक्ने जोखिम छ। यो चाहिँ जोखिमको अवस्था हो। त्यसै गरेर रेमिटान्स प्रवाहमा भएको मूल्य वृद्धिका कारण 2081 असोजमा कायम विदेशी विनिमय सञ्चितले 14.6 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने अवस्था छ। यो रेमिटान्सको कारणले नै अघि मैले भनिसकेँ। वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या वृद्धि भएका कारणले रेमिटान्स तथा विप्रेषण वृद्धि भएको अनुमान गर्न सकिन्छ। चालु आर्थिक वर्षको बाँकी अवधिमा भने विदेशी सञ्चित सुविधाजनक अथवा एकदम खुसीजनक रहेको अनुमान गरिएको छ। त्यसै गरेर अन्तिम स्लाइडमा यस ब्याङ्कले अथवा नेपाल राष्ट्र ब्याङ्कले मुद्रास्फीति र विदेशी विनिमय सञ्चितको अवस्थालाई विश्लेषण गर्दै उपलब्ध साधनबाट आर्थिक वृद्धिमा सहयोग पुर्ने गरी तरलता व्यवस्थापन गर्दै आएको छ। विद्यमान अवस्था एवं परिदृश्य, विदेशी विनिमय सञ्चितको स्तर तथा मुद्रास्फीतिको विश्लेषणका आधारमा आर्थिक वर्ष 2081/82 को यो मौद्रिक नीतिको सहजतापूर्ण लचिलो कार्यदिशालाई, यो चाहिँ मौद्रिक नीति एकदम लचिलो थियो, कार्यदिशालाई निरन्तरता दिइएको छ।
यसमा नीतिगत व्यवस्थामा मौद्रिक नीतिको विद्यमान नीतिगत दरलाई 5%, ब्याजदर करिडोर अन्तर्गतको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलनको दरलाई 3% र ब्याजदर करिडोर अन्तर्गतको माथिल्लो सीमाको रूपमा रहेको बैङ्क दरलाई 6.5%मा यथावत राखिएको छ। अनिवार्य नगद मौजात र वैधानिक तरलता अनुपातलाई यथावत राखिएको छ। यो नीतिगत व्यवस्था हो। अन्त्यमा मौद्रिक नीतिको कार्यदिशालाई दिएको निरन्तरताबाट मौल्य स्थिरता तथा बाह्य क्षेत्र स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा थप सहयोग पुग्ने गरी नेपाल सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। यो आर्थिक मौद्रिक नीतिले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाको क्रममा यो चाहिँ धन्यवाद गरिएको। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको छ। मौद्रिक नीतिले नेपाल सरकारले जुन लिएको आर्थिक वृद्धिको लक्ष्य छ यो हासिल गर्न सहयोग पुग्ने गरेर लचिलो मौद्रिक नीति प्रस्तुत गरेको थियो। सोही अनुरूप त्रैमासिक समीक्षा पनि सन्तोषजनक रहेको देखिन्छ। धन्यवाद सम्पूर्णमा।